हेलो, गुड मर्निङ, नमस्कार। यहाँहरूलाई स्वागत छ आरआर कार्की युट्युबमा एक नयाँ भिडियोको साथमा। आशा छ तपाईँहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। आज विद्याकी देवी सरस्वतीको पूजा, सबैलाई सरस्वती पूजाको शुभकामना। र आज चाहिँ म आफू पढेको स्कुल मावि र निमावि अध्ययन गरेको स्कुलमा सरस्वती पूजाको लागि आउँदैछु। 25 वर्षपछि म पहिलोचोटि स्कुलमा आउँदैछु। यहाँबाट चाहिँ हाम्रो स्कुल सुरु भएको छ। यो स्कुल अहिले यताबाट पनि गेट रहेछ। हाम्रो पालामा यहाँ गेट थिएन, यहाँबाट पनि गेट रहेछ। यो चाहिँ हाम्रो स्कुल हो, यहाँबाट हाम्रो स्कुल सुरु हुन्छ। 25 वर्षमा धेरै फेरिएको छ यो स्कुल। जहाँसम्म लाग्छ हामी पढेको बिल्डिङ चाहिँ यही हुनुपर्छ। हामीले 8, 9, 10 पढेको बिल्डिङ चाहिँ यो हो। यो बाहेक अरू कुनै पनि हाम्रो पालाको संरचना यहाँ देख्न पाइँदैन। अहिले स्कुल पुरै परिवर्तन भइसकेको छ। यताबाट पनि गेट खुल्याएर छ। हामी चाहिँ यहाँ पढ्दाखेरि हामीलाई चाहिँ धेरै रमाइलो लाग्थ्यो, किनकि यतापट्टि बाटो, यहाँबाट मान्छे आउने जाने सबै देख्न पाइन्थ्यो र यो बिल्डिङमा हामीलाई सार्दाखेरि हामी धेरै खुसी भएको थियौँ। अहिले मुख्य गेट यहाँ बनेको रहेछ। यो बाटो पनि अहिले पक्की भएछ। यो बाटो पुरै पक्की। ल, यहाँ सरस्वती पूजाका लागि यसै स्कुलका विद्यार्थी आइरहनु भएको छ। यो बाटो पनि त्यति राम्रो थिएन, बर्खामा हिँड्न ओर्न धेरै गाह्रो पर्थ्यो। अहिले यो बाटो पनि पिच भएछ, यता पनि पिच, यता पनि पिच। यो शनिको बोट, ब्रेक टाइममा हामी यही बोटको मुनि आएर बस्थ्यौँ। शनिको बोट अझै रहेछ। 25 वर्षपछि आएर हेर्दा पनि शनिको बोट अझै रहेछ। अब हामी यता स्कुलको मुख्य ठाउँमा जान्छौँ। अहिले बिल्डिङै बिल्डिङ बनेछ, धेरै बिल्डिङ बनेछ। ल हेर्नुहोस्, अहिले यो हाम्रो गेटको। पहिले हामी यता हेरौँ। अब यो बाटो चाहिँ पहिलेको बाटो हो, हामी स्कुल आउने पहिली बाटो हो। अहिले चाहिँ अब यो बाटो पुरै अर्कै भएछ। बिल्डिङ भने चाहिँ यहाँ एउटा कुवा थियो, त्यो कुवा पनि देखिन्न। यताको बाटो भने रजावासका विद्यार्थी आउने बाटो यहाँ पुरै खाली थियो। यहाँबाट चौडी सुरु हुन्थ्यो। यहाँ एउटा ठुलो लडेको रुख थियो, त्यहाँबाट यो बाटो भयो। तर अहिले सबैतिर बिल्डिङै बिल्डिङ, बिल्डिङै बिल्डिङ भएछ स्कुलको। ल, यो घर, यो पहिलेकै घर हो कि यो अब अहिले नयाँ बनेको, यो चाहिँ अलि थाहा भएन। तर एउटा घर थियो, यहाँ कुवा थियो। यो चुरे गाउँ जाने बाटो हो, यो डाँडा जाने बाटो। यहाँबाट स्कुल, अहिले स्कुलको यस्तो गेट बनाएको छ, अहिले व्यवस्थित छ पुरै छेकबार गरेर। यो मुख्य गेट हामी पढ्ने स्कुलको अहिले यस्तो गेट बनाएको छ यो स्कुल। ल, हामी स्कुलभित्र प्रवेश गर्दैछौँ। ओए होए होए होए, जगत जगत भएछ स्कुल अहिले, जगत जगत। यो पुरानो बिल्डिङ हो, यही हो हामी पढेको, 8, 9, 10 पढेको बिल्डिङ यही हो। हाम्रो पालाको यो मात्रै बाँकी रहेछ, अरू पुरै परिवर्तन। अहिले अत्यन्त राम्रो भएछ स्कुल। ल, यहाँ आज सरस्वती पूजाको कार्यक्रम सुरु हुन लागेको छ। पहिलेको मुख्य स्कुल आउने जाने हाम्रो बाटो चाहिँ यो हो। त्यहाँबाट त्यहाँ रोटै रोटा आयो, त्यहाँबाट यो बाटै बाटो बाटै बाटो बाटै बाटो बाटो आएपछि यहाँ एउटा कुवा थियो, अशोकको बोट थियो, त्यहीँबाट हामी स्कुल उक्लिन्थ्यौँ। अहिले यस्तो छ, यो नयाँ स्वरूप आएको छ यो विद्यालयको। नयाँ स्वरूपमा विद्यालय अहिले अत्यन्त राम्रो, झन् सुन्दर, झन् व्यवस्थित देखिएको छ। यो ग्राउन्डहरू यस्तो छ अहिले। हाम्रो पालामा यति ठुलोसम्म पनि थिएन कि जस्तो लाग्यो। स्कुलमा हुन गइरहेको सरस्वती पूजामा सहभागी हुन यसै वडाका वडाध्यक्ष वेदबहादुर कार्की पनि यहाँ आइसक्नु भएको छ भने साथै अन्य बुद्धिजीवी र भद्र भलाद्मीहरू पनि हामीले यहाँ देख्न सक्छौँ। स्कुलका शिक्षकहरूसँग गफगाफ गरेर बसिरहनु भएको छ भने यतापट्टि चाहिँ भित्र पूजा सामग्री तयार गर्दै हुनुहुन्छ, प्रसाद तयार गर्दै हुनुहुन्छ।
उहाँहरू आफै खटिरहनु भएको छ। उहाँहरू आफै सबैजना शिक्षक शिक्षिकाहरू सबैजना आफै खटिरहनु भएको छ आजको यो पूजालाई विशेष बनाउनको लागि।
कमल सर पनि केही गर्ने हो।
उतापट्टि हाम्रो कटिङमा सर हुनुहुन्छ।
बयर यति हो कि अझै छ?
बाहिर सकेका छन्, केशर बाँकी छ।
हाल्दैन एउटा।
अब अतिथिहरूलाई यसो त्यो पूजा लगाइदिएर उ गर्ने कि?
हजुर।
हो कि हुन्छ?
पूजाको लागि भित्र पूजा सामग्री तयार भइसकेको छ भने यता मन्दिर पनि सरसफाइ गरेर एकदम तयारी अवस्थामा छ। अब एकैछिनपछि यहाँ आजको सरस्वती पूजा कार्यक्रम सुरु हुन गइरहेको छ।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू,
लाइनमा, लाइनमा, लाइनमा राख्नु।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अब म चौरीमा आएर भेला भइदिन हुन अनुरोध गर्दछु। सबैजना विद्यार्थी भाइ बहिनीहरू ग्राउन्डमा आएर भेला भइदिन हुन अनुरोध गर्दछु र सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई लाइन लाइन बनाएर उभिदिन हुन अनुरोध गर्दछु।
विद्यार्थी भाइ बहिनीहरू उता लामबद्ध भएर पूजाको लागि बसिसक्नु भएको छ भने यता सरस्वती मातालाई सजाउने र पूजा सामग्रीहरू राखेर उता लगेर चाहिँ फुल वितरण गर्ने कार्यक्रम सुरु भइसकेको छ।
म विद्यार्थी भाइ बहिनीहरूलाई दुईवटा लाइन बनाइदिन हुन अनुरोध गर्दछु।
अब ती हातमा हातमा दिने हो तिनीहरूलाई।
आउँछ ल, यहाँ दर्शन गर अनि निस्किने ल। दर्शन गर, दर्शन गर अनि अहिले दिदीले लगाइदिन्छ टिका, यहाँ दर्शन गर। ल हिँड बाहिर, बाहिर हिँड। ल भयो हाम्रो। ल अब बेलुका।
ठिक्क पार्नु।
धेरैतिर मन्दिरमा पुग्नु पर्ने
ल, अब
यहाँ दाइहरूलाई यहीँ दिउँ न।
छिटो। हजुर, ल।
यहीँ छ, एकै ठाउँमा यहीँ दिउँ न। माथि राख्नु हो, त्यहाँ ठिकै हो, त्यहीँ ठिक्क छ।
अब के अरे, पढ्नु छाडे पनि अब सरस्वती माताले ज्ञान दियो भने त होइन, अपार हुन्छ भन्छ नि त। सधैँ लागिरहन्छ हामीलाई। हो।
दाइ, यताबाट जानु दाइ।
यताबाट हो? यस्तो नजाने कुरो सिक्नुपर्छ है। भन्ने एउटा फर्केको है।
हो, यहीँ, यहाँ छ, फुल यहाँ छ। मामा, यो लिनु त। कहाँ कहाँ भित्राउनु? यताबाट जानु।
चढाउनु त यति त होला।
हजुर, सबै कुरो यहाँ राखिरहेको छौँ हामी। प्रसादी खाएर जानुपर्छ भनेको।
प्रसादी खानुपर्छ।
प्रसादी। ए, पञ्चामृत त वहीँ थियो, ल्याउ ल्याउ।
प्रसादीहरू गर्नु।
टिका पनि लगाइदिने होइन म्याडम? हो, यहाँ एउटा कागज ल्याउनु न है, यो छोपिदिन पाए चाहिँ गजब हुन्थ्यो है। मुख देख्यो? देखेछ?
देखेर तर राम्रो देखाएर।
यो निकालौँ क्या एउटा माला?
तर
यो चाहिँ निकालौँ बाबु, म निकाल्छु ल। ल ल, गणेशमा राखिदिनु। भयो, यतिको चाहिँ ठिक्क छ हुँदैन।
गोदीमा राख्छ बाबु।
के भइसक्यो?
त्यहाँबाट पूजा गर्छ
होइन, हातैमा लिएर।
यताबाट ल आऊ, यताबाट आऊ, तिमी यताबाट पख, पूजा पालैसँग गर। यहीँ राख, यहीँ राख। हो, यताबाट जाने, ल यताबाट राख्ने, ल राख्यो, त्यहाँ अक्षता चढायो। यो चाहिँ अहिले राख, अहिले हामी बाल्छौँ ल, एकैचोटि बालौँला है। त्यो टोपीमाथि राखे नि हुन्छ। ल पख, एकछिन एकछिन पख। लु लु तिमीहरू ढोग। कतिपल्ट भयो? तिनपल्ट पुर्याउने हो। यो कसको हो? यहाँ राखिदिन्छु।
सरस्वती मयदिष्टवीणपुस्तकधारिणी हंसवाहना संयुक्ता विद्यादान करोतु मे। प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीये शारदा देवी चतुर्थ हंसवाहिनी। जय सरस्वती माता। 25 वर्ष पहिले हामी यस्तै सरस्वती वन्दना, यही सरस्वती वन्दनाको प्रार्थना गरेर सरस्वतीको फोटो बाहिर राखेर हामी सरस्वती पूजा मनाउँथ्यौँ। तर अहिले स्कुलमै यति सुन्दर, यति राम्रो सरस्वती माताको मन्दिर निर्माण भएको छ। म्युजिकबाट सरस्वतीको वन्दना सुनिने र प्रार्थना गरिने गरिँदो रहेछ। त्यतिखेर र अहिलेको समय धेरै फरक छ। त्यतिखेर चाहिँ हामीले अब यो सरस्वतीको वन्दना पढेको अझै याद भएर दुई लाइन मैले गाएँ। अब यो पूर्ण रूपमा मिलो मिलेन, अब त्यो मैले त्यति याद भएन, तर जे होस् सरस्वतीको वन्दना चाहिँ यतिसम्म मलाई अझै आउने रहेछ। आजको सरस्वती पूजाको भिडियो तपाईँहरूले पनि हेरिसक्नुभयो, कस्तो लाग्यो देउराली माविको आफ्नो कमेन्ट गर्न नबिर्सनु होला। र यस सरस्वती पूजासँगै यस विद्यालयमा रहनुभएका शिक्षक शिक्षिका, यस विद्यालयका संस्थापक अध्यक्ष, भूतपूर्व शिक्षक, स्कुल व्यवस्थापन समितिका अध्यक्ष र विद्यार्थीका आफ्ना मनका केही तिता मिठा रमाइला अनुभवको अर्को भिडियो आउनेछ। त्यतिन्जेलसम्मको लागि आजको भिडियो हेरेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। च्यानल सब्सक्राइब नगर्ने सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।